हमास समूहको अपहरणमा परेका विपिन जोशीको अझैसम्म केही खबर आएन। विपिनका परिवार छोराको खबर नपाउँदा चिन्तित। पहल गरिरहेका छौँ भन्दै सरकार गैर जिम्मेदारी बन्दै इजरायलसँग प्रधानमन्त्रीको संवाद भए पनि विपिन जोशीको अवस्था अज्ञात।
लाई चाहिँ होस्टेज बनाएर चाहिँ प्यालेस्टाइनमा लिएर गएको छ।
विपिन जोशी कहिले छुट्छन् होला, यो प्रश्न सिङ्गो नेपाल र उनको परिवारले खोजिरहेको छ यति बेला। दर्शकवृन्द, अक्टोबर 7 मा हमास समूहले इजरायलमा आक्रमण गर्दा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो। त्यही बेलादेखि हमास समूहले विपिन जोशीलाई बन्धक बनाएर राखेको छ। यता नेपाल सरकार भने मूकदर्शक बनेको छ। विपिनको परिवारले जति हार गुहार गर्दा पनि सरकार गैर जिम्मेदारी देखिएको छ। दर्शकवृन्द, भीमदत्त नगरपालिका 3 का महानन्द जोशीको परिवार शुक्रबार बिहानै 7 नबज्दै घरबाट निस्केर धनगढी विमानस्थल पुगेका थिए। उनीहरूको एउटै उद्देश्य थियो, काठमाडौँबाट आएका प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर इजरायलबाट हमास समूहले बन्धक बनाएका छोरा विपिनको रिहाईका लागि आग्रह गर्ने र सरकारी पहलबारे बुझ्ने। स्थानीय नेताहरूको समन्वयमा उनले प्रधानमन्त्री दाहाललाई त भेटे, तर जवाफ भने पुरानै पाए। यस्तै जवाफ उनीहरूले तीन तीन पटक परराष्ट्र मन्त्री एनपी साउदलाई भेट्दा पाइसकेका थिए। प्रधानमन्त्री प्रचण्डको गैर जिम्मेदारी जवाफ थियो, हामीले पहल गरिरहेका छौँ, हामी तपाईहरूभन्दा धेरै नै चिन्तित छौँ, विपिनका बुबाले भने। 2 महिनादेखि जहाँबाट पनि यस्तै कुरा आउँछ, तर छोराको अवस्था अझै पत्ता लागेको छैन। प्रधानमन्त्री दाहालले सबैतिर सक्दो पहल भइरहेको र छिट्टै विपिन रिहाई हुने आश्वासन दिए पनि आफू ढुक्क हुन नसकेको विपिनको बुबाले बताएका हुन्। दर्शकवृन्द, हमास समूहले विपिनलाई बन्धक बनाएपछि जोशी परिवारले पाएको सास्ती र दौडधुपको कुनै हिसाब किताब नै छैन। एक साता अघि मात्रै जोशी परिवारले परराष्ट्र मन्त्री साउदलाई गृह जिल्ला आएकै बेला महेन्द्रनगरमै भेटेका थिए। त्यति बेला पनि उनीहरूले यस्तै गैर जिम्मेदारी प्रतिक्रिया पाएका थिए। जसलाई भेटे पनि उही कुरा दोहोरिन्छ, तर अहिलेसम्म हाम्रो छोराको अवस्था समेत जानकारी छैन, विपिनका बुबाले भने। मन्त्रीदेखि प्रधानमन्त्रीसम्म जहाँबाट पनि गैर जिम्मेदारी रेडिमेड जवाफ मात्रै आउँछ। कहाँबाट कसरी पहल भइरहेको छ भन्ने विषयमा समेत कुनै जानकारी नभएको उनले बताए। कम्तीमा भइरहेको पहलबारे जानकारी दिएमा चित्त बुझाउन सकिन्थ्यो कि भन्ने आश विपिनका बुबाले सुनाएका छन्। उसो त जोशी परिवारले मन्त्री साउदलाई 2 पटक गृह जिल्लामै र एक पटक मन्त्रालयमै पुगेर भेटिसकेका छन्। विपिन सकुशल छ, हामी ल्याउँछौँ भन्छन्, तर यस्तै गैर जिम्मेदारी रेडिमेड जवाफ कहिलेसम्म पाउने हो, विपिनका बुवाको गुनासो रहेको छ। असोज 20 गते हमास समूहले इजरायलमा आक्रमण गरेर जोशी सहित विभिन्न देशका नागरिकलाई बन्धक बनाएको थियो। आक्रमणपछि बेपत्ता भएका जोशी हमास समूहको नियन्त्रणमा रहेको एक महिनापछि मात्रै इजरायल सरकारले पुष्टि गरेको थियो। सुदूरपश्चिम विश्वविद्यालयबाट अर्न एन्ड लर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका 10 जना विद्यार्थीको हमास समूहको आक्रमणमा परी मृत्यु भएको थियो। मङ्सिर पहिलो साता इजरायल र हमास समूहबीच अस्थायी युद्ध विराम हुँदा जोशी परिवारमा केही आशा पलाएको थियो। हमासले बन्धक बनाएका विभिन्न देशका 100 जना भन्दा बढी नागरिक छाडिए पनि जोशीको भने रिहाई भएन। मङ्सिर दोस्रो साताबाट दुवै पक्षबीच युद्ध सुरु भएपछि जोशी परिवार फेरि निराश बनेका छन्। परराष्ट्र मन्त्री एनपी साउदले कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि इजरायल सरकारका प्रतिनिधिसँग संवाद थालेका छन्। उनले इजरायल सरकारका बन्दी तथा बेपत्ता व्यक्तिका विषयमा हेर्ने संयोजक गल हर्जसँग शुक्रबार कुराकानी गरेको बताएका छन्।
परराष्ट्र मन्त्री साउदको सचिवालयका अनुसार सुदूरपश्चिम विश्वविद्यालयबाट अर्न एन्ड लर्न कार्यक्रम अन्तर्गत अध्ययनका लागि इजरायल पुगेका जोशीको हालको अवस्था पत्ता लगाउन, सुरक्षाको प्रत्याभूति गर्न र शीघ्र रिहाई गराउने अथक प्रयासकै निरन्तरता स्वरूप संयोजक हर्जसँग टेलिफोन संवाद भएको बताएका छन्। संवादका क्रममा मन्त्री साउदले विद्रोही समूह हमासको नियन्त्रणमा रहेका भनिएका जोशीको वर्तमान अवस्था इजरायली स्रोत मार्फत यकिन गरिदिन, जोशीलाई सुरक्षाको प्रत्याभूति दिलाइदिन र आगामी दिनमा हमासको नियन्त्रणमा रहेका बन्दी रिहाई हुँदा पहिलो चरणमा नै जोशीलाई प्राथमिकतामा राखिदिन आग्रह गरेका बुझिएको छ। परराष्ट्र मन्त्री साउदले नेपालको इजरायलसँगको ऐतिहासिक सम्बन्धका सन्दर्भमा मानवीय सहयोगले विशेष अर्थ राख्ने पनि बताएका छन्। साउदको जवाफमा संयोजक हर्जले इजरायलले जोशीलाई पारिवारिक सदस्य जस्तो मानेको र उहाँको रिहाईलाई प्राथमिकताका साथ ध्यान दिने आश्वासन व्यक्त गरेको बताएका छन्। यसअघि परराष्ट्र मन्त्री साउदले गत मङ्गलबार कतारका राजदूत मिसाल मोहम्मद अल अन्सारीसँग विद्रोही हमासको नियन्त्रणमा रहेका भनिएका जोशीको रिहाईका लागि सबै उपाय लगाउन समेत आग्रह गरेका थिए। साउदको जवाफमा राजदूत अन्सारीले इजरायल र विद्रोही हमासबीच पुनः सुरु भएको युद्ध रोक्न कतार सरकारले पहल गरिरहेको बताएका थिए। नेपाली विद्यार्थी जोशी सहितका अपहरणमा परेकाहरूको रिहाईका लागि समेत प्रयास जारी रहेको उनको भनाइ रहेको थियो। साउदको जवाफमा राजदूत अन्सारीले इजरायल र विद्रोही हमासबीच पुनः सुरु भएको युद्ध रोक्न कतार सरकारले पहल गरिरहेको बताएका थिए। नेपाली विद्यार्थी जोशी सहितका अपहरणमा परेकाहरूको रिहाईका लागि समेत प्रयास जारी रहेको उनको भनाइ रहेको थियो। मन्त्री साउदले यसअघि मङ्सिर 8 गते कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखारीसँग मन्त्रालयमा भएको भेटमा जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह समेत गरेका थिए। उनले मङ्सिर 7मा इजरायलका राजदूत हनान गोडरलाई मन्त्रालयमा बोलाएर जोशीको रिहाईका बारेमा कुरा गरेका थिए। परराष्ट्र मन्त्री साउदले मङ्सिर आजबाट सुरु हुने 21औं दोहा फोरममा सहभागिता जनाउने क्रममा कतारमा हुने उच्च स्तरीय भेटमा पनि जोशीको रिहाईको विषय गम्भीरताका साथ उठाउने बताएका छन्।